हामी चाहिँ मेसुदको घर जाँदैछौँ होइन, चोर्नको लागि।
गर है। ल हामीले पेट्रोल, ल हामीले पेट्रोल।
ओए बा, ओए मेसुद, ओए मेसुदहरू हेर त, मेसुदको बच्चाहरू। ओए ओए मेसुद, कहाँ हिँडेको तिमी मेसुद?
घाँटीभरि लपाइट बोकेर हिँडेछ त बहिनी।
के रे के रे के रे, गाडीभरि के बोकेर हिँड्यो अरे खोइ?
यहाँ आएन पछि भिडियोमा ल दुईजनाको गाडी हेर, यसको नि गाडीमा लपाइट, यसको नि गाडीमा लपाइट।
हेलो नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु है। त्यो गाइस अब के भन्नु, यहाँ अब चट्ट लगाएर गोप्रो सोप्रो फिट भइसक्यो, अनि अब जानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो चट्ट लगाएर सर्ट राइड, अनि चट्ट लगाएर बाइक साइक नै निक्लियो भनौँ न अब जस होइन, राम्रै अब कानुन हिसाबमा गइहाल्यो। अनि अर्को के हो भने अब मोटो भएको भेट्नुपर्छ। अनि केटाहरू त्यहाँ कुरिरहेछ के अरे बौद्धमा, अहिले यसो डाँडा गाउँतिर घुम्न जान्छ आज चाहिँ फ्रेस हुनलाई। त्यो होला, अब बाइकमा भेट्नुपर्छ है त। सो वाट्सअप गाइज, वाट्सअप, के छ हाल खबर सबैजनाको होइन? सेटल आएर आज चाहिँ हामी हल्का सर्ट राइड फ्रेस हुनको लागि हुन्छ नि डाँडा गाउँसम्म जान लाग्यो। अनि मेरो त्यहाँ चिट नि साट्नु पर्ने छ नि त हाम्रो बुढानीलकण्ठको चौकीमा। अनि चट्ट लाएर चिटसिट काट के अरे साट्छौँ। अनि त्यसपछि हामी चट्ट डाँडा गाउँतिर यसो म फर्स्ट टाइम जान लागेको डाँडा गाउँ चाहिँ कस्तो हुन्छ हेरौँ। अब हाम्रो सञ्जय दोस्त र हाम्रो अर्को एउटा दाइ हुनुहुन्छ। अब जस हाम्रो दाइ पनि हुन्छ नि उमेरमा अब हामी जस्तै एज नभए नि साथीभाइको नजरले हेर्नुहुन्छ, लास्ट खुसी लाग्छ भनौँ न। अहिले देखाउँछु म केटाहरूलाई होइन। त्यो ल अहिले चाहिँ म बौद्धमा छु। अब बौद्धबाट चट्ट लाएर हुन्छ नि चिल टाइपको। अनि पछाडि मेरो काले भाइ छ हाम्रो मनिष, मनिष मनिष होइन काले, आमामामा फेरि दिइहाल्छ नि यसले त डान्स, यसको डान्स त्यो तपाईँले डान्सहरू होलीतिर हेर्नु भएको छ नि, यसकै डान्स हो क्या, पछाडि मसँग बसिरहेको छ। अनि केटाहरू चाहिँ बौद्धमा कुरिरहेको छ अरे, म चाहिँ यहाँ फेरि गोप्रो लिन आएको थिएँ क्या। अनि मेरो गोप्रो चाहिँ अब हल्का ब्याट्री स्याट्री नभएर हुन्छ नि यता भाइलाई चाहिँ म गोप्रो माग्न आएको थिएँ कि। त्यो ल निस्क्यौँ अब एकछिन होइन। अब एकचोटि केटाहरूलाई कहाँ गएछ केटाहरू चाहिँ यार, के अरे पास गर्ने बेला चाहिँ मेरो एउटा आधी आधी ग्राफिक चाहिँ निक्लिएको छ, किनकि व्हाइट र रेड देख्नुपर्छ नि त तपाईँको। अनि मेरो चाहिँ व्हाइट देखेको थिएन क्या, अनि त्यही भएर के अरे ग्राफिक्स चट्ट लाएर निकालिदिएको छ बिचको। कस्तो देखिरहेको छ। अब केटाहरू कहाँ छ, यतैतिर छ भन्दै थियो केटाहरू, खोइ त केटाहरू यतै थियो भन्दै थियो। कहाँ छ कहाँ छ कहाँ छ कहाँ छ, खोइ त यतै छ भनेन है,
खै यतै छ भन्दै थियो।
कहाँ छ खोइ? उता अगाडि आउन, उहाँ अगाडि आउन। ल केटाहरू यहाँ कुरिरहेको रहेछ। सो गाइस केटाहरूलाई नि भेटिसक्यो। हाम्रो केटाहरू चाहिँ एफजेडमा छ होइन, देख्न सक्नुहुन्छ। अनि अर्को हाम्रो मेसुद सर, हाम्रो मेसुद सर नि जाने भन्ने कुरा भएको छ। अब हेरौँ न, जानुपर्ने हुन्छ मजाले होइन केटाहरू। तर बिस्तारै राइड बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ यार, चलाउन चाहिँ बिस्तारै लास्टै बिस्तारै, किनकि अहिलेको केसहरू हुन्छ नि धेरै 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 एक्सिडेन्ट हुन्छ नि, अब लास्टै धेरै एक्सिडेन्ट भइरहेछ नि त, लास्ट सेफ भएर कुदाउनु पर्ने हुन्छ। यति कुरा चाहिँ याद गरिदिनु होला। ल केटा हेलो गरिदेऊ न यार। ए आमामामामामामामा।
सो गाइस आज हाम्रो छिङ लामाज्यूले कोक खाँदैछ है। आम्मामा
धन्यवाद।
सन्चै हुनुहुन्छ जुन के अरे भन्यो
जुनकेरी
हजुर मामी।
सेम भनिदिन्छ यार यसले चाहिँ। हामी चाहिँ मेसुदको घर जाँदैछौँ होइन चोर्नको लागि।
यहाँ छ ल गाइजहरू। ल यो उयो गर है। ल हामीले पेट्रोल, ल हामीले पेट्रोल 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 पाएको छौँ हामीले। अब
फाइनली चट्ट लगाएर हामी चाहिँ मेसुदलाई पनि भेटिसक्यो। अब एकजना आउँदैछ, सबैजना डबल डबल लोड जाने हो होइन, आनन्दले। जाउँ जाउँ जाउँ, ओ हिँड्ने ओइ, जाउँ है ओइ। ए अनुहार हेर्न अनुहार यसै गरी हाम्रो पारामा। ल निस्किनु छिटो छिटो हिँड्ने यार, यसलाई त घरमै लिन आउनुपर्ने त हो क्या। सो फाइनली गाइस, फाइनली हामी चाहिँ निस्किसक्यौँ होइन। यस्तो गर्मी यार, लास्टै गर्मी रहेछ नि त।
आम्मा यस्तो गर्मीमा त गाह्रो पो पर्छ त। अब 2-3 दिनमा त पानी पर्छ होला, यतिकै गर्मी बढ्यो भने है। त्यो ल यिनीहरूको पछि पछि छिटै नै कस्तो बिचार कुदाएको त यार, जो पनि केटी बोकेर हिँड्छ, म चाहिँ यो कालेलाई बोकेर जिन्दगी जाने भयो। त्यो ल फाइनली हामी चाहिँ जाँदैछौँ होइन। जोस् अब चाहिँ मजा आउँछ, राइट नरोकिने हो, अब सिधै डाँडा गाउँमा गएर रोकिनुपर्छ। के नि खोजिरह भने यसले हो नानी, जहिले डिस्टर्ब गर्छ यार। ल हामीले निस्किसक्यौँ, अब एकछिनपछि भेट्नुपर्ने हुन्छ। लभली मजा आइरहेको छ आजको, बिस्तारै कुदाउनु पर्ने हुन्छ यार। ए ल आजको राइड चाहिँ मिठो हुने भयो, किनकि धेरै पछि बाइक चलाइरहेको छु नि त म। अनि कति धेरै भयो यार, 3-4 दिनै भयो होला मैले बाइक ननिकाले भन्नाले नि। अब मेरो चाहिँ चौकीमा थियो भनौँ न होइन। अनि जो के अरे अब सबैजनाले चाहिँ होइन हुन्छ नि, अब यस्तो अब डिबी सिबी सबै हालेर नम्बर प्लेट सम्बर प्लेट सब हालेर कुदाइदिनु हुन विनम्र अनुरोध गर्दछु मेरो तर्फबाट नि। उता यताको बाटो नि खत्तम बनाइसकेछ ल, के हो यार सबै बाटो बिगार्छ यार। यो गर्मी महिनामै फेरि यस्तै हुने रहेछ, फेरि जाडो महिनामा पानी नपर्ने सिजनमा चाहिँ यति जस्तो सुकै भए नि चुप्लाएर बस्ने, अनि जब पानी पर्ने सिजनमा, अब त पानी पर्ने सिजनमा त कामै ढिला हुन्छ नि त, त्यही भएर अनि पानी पर्ने सिजनमा चाहिँ जहिले नि भत्काएर हुन्छ क्या। अब हाम्रोतिर नि पिच गर्दैछ के अरे माथिको चोकको बाटो होइन, खोलाको बाटोमा सरर लाग्दैछौँ हामी सरर। एउटा एफजेड एउटा आरएम अर्को आरएम सेट लाएर मजा आएर छ आजको चिल खालको राइड। अब माथि गएर अब हुन्छ नि गर्मी महिनामा चाहिँ डाँडातिर लास्टै रमाइलो हुन्छ क्या, मेन कुरा चाहिँ डाँडातिर हुन्छ नि मजाको हावा आउँछ नि त, अनि त्यस डाँडातिर चाहिँ लास्ट रमाइलो हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ आनन्दले। अब यता नि बाटो बन्छ होला जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि, किनकि यो बाटो त बन्द हो नि त उतादेखि, यस्तै बाटो बन्थ्यो यता नि, तर यस्तो भइरहेछ अब, तर बन्छ होला सायद। उता अगाडि पुरा भिडियो बनाइरहेको छ, आम्मामामा कसले सक्नु। सो फाइनल गाइस हामी चाहिँ होइन चट्टो लगाएर नारायणथानको सिधा रोडमा आइसक्यौँ होइन। अब यहाँ नि स्पिड चेकिङ हुन्छ, बिस्तारै कुदाउनु पर्ने हुन्छ मेन कुरा चाहिँ। अनि जस आजको राइड चाहिँ आनन्दको भइरहेछ भनौँ न। अब त्यस्तो हुन्छ नि, र अब रफ कुदाउनु चाहिँ छोड्नु पर्ने हुन्छ बिस्तारै। अब अहिले चाहिँ रफ कुदाउनु हुँदैन, बिस्तारै छोड्नु पर्ने हुन्छ। अब के गरेर रेस सेस खेल्नु पऱ्यो भने मात्र अब चाहिँ अलि ट्र्याकमै गएर हुन्छ नि रफ कुदाउनु होला, तर यता यस्तो बाटोतिर चाहिँ रफ नकुदाइदिनु हुन विनम्र अनुरोध गर्दछु म। त्यही होला अहिले चाहिँ नारायणथानको हाम्रो गेट आइसक्यो होइन, नारायणथान मन्दिर। अब त्यहाँबाट अब कता टाढा हो, पेट्रोलै रिजर्भमा आइरहेछ, पेट्रोलै पुग्दैन जस्तो लागिरहेछ, तर हेरौँ के हुन्छ। केटाहरू पनि चिलमा छ आज। आम्मामामामामामा ल अब म नि यस्तै नम्बर प्लेट हाल्छु अब चाहिँ अर्को पालिदेखि चाहिँ, किनकि नम्बर प्लेट नि भाँचिसक्यो नि त। अनि अब यसमा चिट खाइन्छ फेरि। अनि अब जस्ट नेक्स्ट टाइम चाहिँ चट्ट लगाएर नम्बर प्लेट राम्रै राख्छु। आर्मी क्याम्पै आर्मी क्याम्प, यता त भिडियो गर्न दिँदैन जस्तो यार, यता भिडियो गर्न दिँदैन हो, भिडियो गर्न दिँदैन जस्तो लाग्यो, किनकि आर्मी क्याम्पै आर्मी क्याम्प रहेछ नि त यता त। ओहो सुरज के तेरी आसमानको छुला के
यहाँतिर भिडियो गर्नु पायो कि माथि पनि गर्नु पाउँदैन के।
ए ल ल ल
भिडियो बनाउँछ।
ल ल ल ओ सेट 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 करोला जस्तो यार। यता त आर्मी आर्मी रहेछ नि त यार, थाहा नै थिएन। यो बाटो चाहिँ दामी रहेछ ल, फर्स्ट टाइम आएको ल म चाहिँ, त्यहीँ घर हुँदा नि यहाँ आइपुगेन म होइन। अब चाहिँ आउँछु म डेली यहाँ। ओए बा, ओए मेसुद, ओए मेसुदहरू हेर त, मेसुदको बच्चाहरू, ओए ओ मेसुत कहाँ हिँडेको तिमी मेसुत? ल यार, यहाँ त मेसुतको त सबै रहेछ नि त यहाँ मान्छेहरू त। आम्मा साग दुखिसक्यो यार, दामी रहेछ यार ठाउँ त यार, लभली लभली बबाल फ्रेस हुने ठाउँ, तर बादरै बादर रहेछ। ऊ खानेकुरा ल्यायो भने चाहिँ आम्मामामा ल के हो यो, आम्मा ल बाटो बाटोमा सुत्छ। हेलो ल फाइनली फाइनली
नगर न, किन बोलाउँछु नि त त्यसलाई?
तैँले गर्दा नि झन्डै लड्यो यार। ओए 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 ढुङ्गा चाहिन्छ यार, ढुङ्गा ल्याइदियो एउटा। च्याट्ट ल्याएर त्यहाँ अब आर्मी क्याम्पको चाहिँ भिडियो बनाउनु मिल्दैन रहेछ। अनि हाम्रो यहाँ अब यसो डाँडा गाउँ हेर्न आएको त डाँडै रहेछ नि सबै। सो फाइनली हामी चाहिँ डाँडा गाउँ आइसक्यो होइन। डाँडा गाउँमा के के न होला भनेको यही रहेछ, यति त रहेछ।
घाँटीभरि लपाइट बोकेर हिँडेछ त बहिनी।
के रे के रे के रे गाडीभरि के बोकेर हिँड्यो अरे खै।
यहाँ आएन पछि भिडियोमा ला दुईजनाको गाडी हेर, यसको नि गाडीमा लपाइट, यसको नि गाडीमा लपाइट।
ल केटाहरू यहाँ चिलसाम बसेर होइन चिज खाइहाल्यो। त्यो गाइस है बेस रमाइलो रहेछ, अलि आनन्दको फिल हुने रहेछ। अनि त्यही हो, अब यहाँबाट मोबाइल झऱ्यो भने चाहिँ यहाँ सिधै उता मुनि पुग्छ फेरि। त्यो बेला अब निस्किनु लाग्यो हामी होइन, अब सिधै मोटो भ्लगमा भेटौँ। अब के भन्नु खै, त्यस रमाइलो ठाउँ रहेछ, नाइस। तर अफरोड चाहिँ रहन्छ, पिचै पिच रहेछ।
आइस रहेछ यार।
सक्यो सक्यो खै।
ए।
सो फाइनली हामी चाहिँ दामी रोडमा आइसकेको छौँ। अनि फेरि सरहरूले कराउनु हुन्छ जस्तो लागिरहेछ। अब मलाई थाहा छ नि, यहाँ अब भिडियो त बनाउनु नहुने हो हुन त, त्यो पनि यसो ओहो लाली गुराँस सबै छन्, दामी रहेछ त। तर है, तर चिल्ले छ है गर्मी महिनामा चाहिँ यो ठाउँ है, चिल्ले छ है गर्मी महिनामा चाहिँ। ल जस मजा आएर चाहिँ अलिक मुनि गएर भिडियो फोटो खिचौँ है, एउटा फोटो नि खिच्ने भिडियो नि खिच्ने अलिक मुनि गएर। कति सफा छ है। यो चाहिँ हेलिकप्टर ल्याउने ठाउँ हो। ए ल यो यहाँबाट चाहिँ हामीले भिडियो गर्न मिल्छ भनौँ। हेर्दैमा राम्री देखेर आएको जिउ जान रहेछ सल्लाहकै परेको बाले त कहाँ खिच्दा चाहिँ राम्रो होला त खै।
कहाँ बनाउनु
खै
तल तल आउँदै
भिडियो बनाउने ठाउँ आएको छ हामी चट्ट लाएर। लभली पारामा खुट्टा ठोकेको छ उसको। एउटा भिडियो बनाउ त लौ छिटो,